आफ्नी श्रीमती भुन्टीसँगको सम्बन्ध बिगारेर अहिले भने भूपेन्द्र अर्कै केटीसँग घुमिरहेको हामीले देख्न सक्छौँ। हो साथीहरू, अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँगको सम्बन्ध त बिगारेका छन् भने अहिले सहरमा अर्कै केटीसँग घुमिरहेका छन्। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई धेरै नै दुःख अनि पीडा दिएको कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको हो। यसरी भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई कयौँ पटक दुःख अनि पीडा दिन्छन्। भूपेन्द्रले मात्र नभएर भूपेन्द्रको सम्पूर्ण परिवारले भुन्टीलाई दुःख दिएको कुरा त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, बालकुमारी, भूमिका, भीम अनि श्रेया सबैजना मिलेर भुन्टीलाई कयौँ पटक दुःख अनि पीडा दिए। यति सबैजनाले दुःख दिँदा पनि अनि समस्यामा पार्ने कोसिस गर्दा पनि आफ्ना श्रीमान भूपेन्द्रले साथ देलान् भनेर भुन्टी भने भूपेन्द्रको बाटो हेरेर बस्ने गर्थिन्। तर भूपेन्द्रबाट पनि पटक पटक त्यस्तै गल्तीहरू हुन थाले। भूपेन्द्रले पनि आफ्नो कुरा बुझेनन् अनि भूपेन्द्रले धेरै दुःख दिएको कारणले गर्दाखेरि भुन्टीले भने भूपेन्द्रलाई सधैँको लागि छाडेर आफ्नो माइतीघर फर्केको हामीले देख्न सक्छौँ। भुन्टी आफ्नो माइतीघर त फर्किन्, तर फर्किसकेपछि मात्र भुन्टीले आफ्नो पेटभित्र बच्चा रहेको या भनौँ आफू गर्भवती भएको कुरा थाहा पाउँछिन्। भूपेन्द्रको बच्चा भएको कुरा थाहा पाइसकेपछि अहिले भने भुन्टी दोधारमा परेकी छिन् अनि माइत आइसकेपछि पनि खुसी हुन सकेकी छैनन्। हो साथीहरू, अहिले भुन्टी माइत आइसकेपछि खुसी हुन्छन् होला भन्ने सोच सबैजनाले बनाएका थिए। टोकलेले पनि त्यही कुरा सोचेका थिए, तर भुन्टी माइतमा पनि धेरै दुखी भएको हामीले देख्न सक्छौँ। यता टोकलेलाई भने भुन्टी गर्भवती भएको, भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको कुरा केही पनि थाहा छँदै छैन। हो साथीहरू, टोकलेले यो कुरा थाहा पाएका छैनन् अनि सायद भुन्टी भने भूपेन्द्रलाई याद गरेर रोएकी होलिन् भन्ने सोचिरहेका छन्। भुन्टीले पनि आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको अनि आफू गर्भवती भएको कुरा सुनाएकी नै छैनन्। यो अवस्थामा भुन्टीले के गर्ने अनि के नगर्ने भनेर दोधारमा परिरहेकी छिन्। भूपेन्द्रसँग फिर्ता जाउँ त भूपेन्द्रले फेरि पनि दुःख दिन सक्छन् अनि स्वीकार्ने हुन् कि होइनन् भन्ने चिन्ता भुन्टीलाई छ। अनि भूपेन्द्रसँग गयो भने भूपेन्द्रले फेरि पनि दुःख दिन सक्छन् अनि माइतमा नै बस्ने हो भने आफ्नो बदनाम हुन सक्छ अनि कसलाई के भन्नु भनेर भुन्टी अहिले भने यो अवस्थामा फसेकी छिन्। यता टोकलेलाई भने सत्य कुरा अझसम्म पनि थाहा छैन। अर्कोतिर हेर्दा भूपेन्द्रले भने अर्कै केटीलाई लिएर घुमेको पनि हामीले गत हप्ता आएको भागमा देखेका थियौँ। यता भूपेन्द्रको जीवनमा भने अर्को केटी साँच्चै नै आइसकेको हो भन्ने एउटा ठुलो प्रश्न रहेको छ। भूपेन्द्रको सम्बन्ध आफ्नो दाइसँग भने बिग्रदै गएको छ। ओ साथीहरू, भूपेन्द्रले भने आफ्नो दाइबाट करिब 10.5 करोड पैसा सापटी लिएका थिए अनि भूपेन्द्रले बिजनेसमा लगानी गरेका थिए। तर भूपेन्द्रले बिजनेसमा लगानी गर्दा पनि भूपेन्द्रको बिजनेस भने घाटामा जान्छ। यसरी बिजनेस घाटामा गइसकेपछि भूपेन्द्रका जेठा दाई भुवन भने भूपेन्द्रसँग धेरै रिसाउँछन्। नरिसाउन् पनि त कसरी, त्यति धेरै दुःख गरेर अनि वर्षौंसम्म विदेशमा बसेर कमाएको पैसा भाइले सबै डुबाइसकेपछि दाई अवश्य पनि रिसाउने त भइ नै हाले। भूपेन्द्रका दाई भूपेन्द्रसँग धेरै रिसाउँछन्। यता अहिले भने भूपेन्द्रका दाई आफै बिजनेसमा मजाले लागि परेर काम गरिरहेका छन्। भूपेन्द्रले पनि म भुन्टीको विषयमा सोच्दिनँ अनि भुन्टीको कुरा सोचेर तनाव लिने काम गर्दै गर्दिनँ, म अब राम्ररी बिजनेसमा काम गर्छु भनेर भनिरहँदा भूपेन्द्र भने काम गर्नको लागि अफिसमा नै आउँदैनन्। यो देखेर भूपेन्द्रका जेठा दाई भुवन धेरै निराश पर्छन्। भूपेन्द्रका जेठा दाई भुवनलाई पनि धेरै समस्या छ, पारिवारिक समस्या, पैसाको समस्या अनि यता भाइले यस्तो व्यवहार देखाएर बिजनेस घाटामा गएको समस्या। यति धेरै समस्या हुँदा पनि उनी भने भाइले चलाएको अनि बनाएको बिजनेसमा फाइदा होस् भनेर रात दिन खटिएर काम गर्दा भूपेन्द्रलाई भने उनले अर्कै केटीसँग घुमेको अनि अर्कै केटीसँग व्यस्त भएको देख्छन्। यो देखेर भूपेन्द्रका जेठा दाई पनि धेरै निराश पर्छन्। भूपेन्द्रका जेठा दाईले पक्कै पनि अब भने भूपेन्द्रसँग यसको उत्तर खोज्नेछन् या भनौँ अब पक्कै पनि भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको झगडा पर्ने अवस्था सृजना हुन सक्छ। यता अर्कोतिर भने भुन्टीले घर छाडेर गइसकेपछि बालकुमारी अनि भूमिका खुसी भएर रमाएको पनि हामीले देख्न सक्छौँ। ओ साथीहरू, भुन्टीले घर छाडेर गइसकेपछि बालकुमारी अनि भूमिका खुसीले रमाइरहेका छन्। उनीहरूको योजना नै त्यही नै थियो, भुन्टीलाई घरदेखि निकाल्ने। उनीहरूले कयौँ समयदेखि भुन्टीलाई घरदेखि निकाल्ने कोसिस गरि नै रहेका थिए, तर उनीहरूको योजना कहिले पनि सफल हुन सकेन। पटक पटक भुन्टीलाई घरदेखि निकाल्न खोज्दा पनि जहिले भुन्टी जित हुन्थ्यो। तर यो पटक भने भुन्टीले घर छाडेर गएको खबर सुनिसकेपछि उनीहरू मक्खै पर्छन्। त्यति मात्र नभएर भूमिकाको बिहेको दिन पनि नजिकिँदैछ। धनी केटासँग बिहे गरिदिनको लागि बालकुमारीले अहिले भने भूमिकाको बिहेको कुरा त अगाडि सारेकी छिन् अनि धुमधामसँग र धेरै खर्च गरेर बिहे गर्ने भनेर पनि यिनीहरू आमा छोरीले योजना बनाएका छन्। बालकुमारी भने आफ्नी छोरी भूमिकाको धुमधामसँग अनि धेरै खर्च गरेर बिहे गरिदिनको लागि भनी आफ्नी जेठी बुहारी श्रेयालाई मिठो मिठो खानाको परिकार बनाएर खुवाएर फकाउने काम गरिरहेकी छिन्। यसरी बालकुमारीले फकाउने काम गरिरहँदा पनि अर्कोतिर भने जब बालकुमारी आफ्नी जेठी बुहारी श्रेया भए ठाउँमा गएर आफ्नो छोरीको बिहे गरिदिनको लागि पैसा मागेकी थिइन्, जेठी बुहारी श्रेयाले भने पैसा नदिने भएकी छिन्। हो साथीहरू, जेठी बुहारी श्रेयाले भने पैसा नदिने कुरा गरेकी छिन्, किनभने मैले भूपेन्द्रलाई पनि धेरै पैसा दिएँ, यो घरको लागि मैले धेरै खर्च गरेँ, मैले तपाईँहरू सबैजनालाई यति धेरै खर्च गरिसकेको छु, अब भने मबाट पैसाको आश नराख्दा हुन्छ। भूपेन्द्रलाई त्यत्रो करिब 10 करोड जति पैसा सापट्टि दिएका थियौँ, तर भाइले सबै पैसा डुबाइसकेका छन् अनि अहिले भने आफूलाई पैसाको आवश्यकता पर्दा कसैले पनि सहयोग नगर्ने अरे। त्यही भएर अब भने मबाट पैसाको आश नराख्दा पनि हुन्छ अनि भूमिकाको बिहेमा 1 रुपियाँ पनि खर्च गर्दिन भनेर जेठी बुहारी श्रेयाले भने भनिसकेपछि बालकुमारी भने आफ्नो श्रीमान भए ठाउँमा गएर भूमिकाको बिहे नजिकिँदैछ, त्यही भएर थपक्क पैसा कसरी जोड्ने हो जोड्दै गर्दा हुन्छ, आफ्नो इज्जतको पनि ख्याल गर। यसो भन्दै बालकुमारीले भने भूमिकाको बिहे गर्नको लागि पैसा जोड्नु भनेर भनेकी त छन्, तर अर्कोतिर भने बालकुमारीका श्रीमान अनि भूमिकाका बुवाले भने तिमीहरूको कारणले गर्दाखेरि भुन्टीले घर छाडेर गएकी छे, त्यही भएर जबसम्म तिमीहरूले भुन्टीसँग माफी मागेर भुन्टीलाई घरमा ल्याउँदैनौ तबसम्म म तिमीहरूसँग कुरा नै गर्दिन भनेर भनेका छन्। यसरी अहिले भने बिहेको विषयमा कुरा अगाडि बढ्न नै सकेको छैन। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भुन्टीले भूपेन्द्रलाई छाडेर आएको कुरा भुन्टीका बुवाले अनि भुन्टीको दिदीले त थाहा पाएकी छिन्, तर भुन्टीकी आमालाई यो कुरा अझसम्म थाहा छैन। यदि आमाले आफ्नो घरबार बिग्रेको अनि आफूले भूपेन्द्रलाई सधैँको लागि छाडेर आएको कुरा थाहा पाउनुभयो भने आमा दुखी हुनुहुन्छ भनेर भुन्टीले यो कुरा आफ्नी आमालाई नसुनाएकी हुन्। भुन्टीले यो कुरा आफ्नी आमालाई सुनाएकी त छैनन्, तर भुन्टी आफै गर्भवती भएको कुरा या भनौँ भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको कुरा भने भुन्टीले आफूलाई मात्र लुकाएर राखेकी छिन्। आफूसँग मात्र लुकाएर राखेको यो कुरा भुन्टीले कसैलाई भन्न नै सकेकी छैनन्। आफ्नो दाई अनि यता बुवा कसैलाई पनि भन्न सकेकी छैनन्। यो अवस्थामा भुन्टी धेरै दुखी भएको हामीले देख्न सक्छौँ। अनि अर्कोतिर टोकले र पूर्णिमाको विषयमा कुरा गर्दा यता पूर्णिमा अनि टोकलेको सम्बन्ध पनि धेरै बिग्रिरहेको छ। टोकलेले भने आफ्नी श्रीमती पूर्णिमासँग बिस्तारै कुरा गर्न थालेका त थिए, तर हामीले पूर्णिमालाई अर्कै केटासँग देख्न सक्छौँ। टोकलेले पनि आफ्नी श्रीमती पूर्णिमालाई अर्कै केटासँग गफ गरिरहेको देख्छन्। यो देखेर टोकले धेरै निराश हुन्छन्। विगतमा पनि टोकलेले पूर्णिमालाई त्यही केटासँग देखेका थिए, त्यही भएर अहिले भने पूर्णिमा त्यो केटासँग लागेकी छे या भनौँ पूर्णिमा र त्यो केटाको नयाँ सम्बन्ध हुन सक्छ भनेर टोकले अहिले भने शङ्का गर्न थालेका छन्। अनि पूर्णिमालाई उक्त केटासँग देख्दा टोकले धेरै दुखी भएको हामीले देख्न सक्छौँ। यता भुन्टी भने आफ्नो दाजुभाउजूको सम्बन्ध राम्रो पार्नको लागि लागि परिरहेकी छिन्। दाजुभाउजूको सम्बन्ध पनि मेरो जस्तै नबिग्रियोस् भन्दै त्यहाँनिर भुन्टी लागि परिरहँदा अर्कोतिर भने पूर्णिमाले उल्टै भुन्टीमाथि झुटो आरोप लगाएको अनि आफ्नो र टोकलेको सम्बन्ध बिग्रनु अनि पक्कै पनि टोकलेलाई भड्काउनमा भुन्टीको हात छ भनेर भुन्टीमाथि नै झुटो आरोप लगाएको पनि हामीले देख्न सक्छौँ। यता पूर्णिमालाई भने अर्कै अन्जान केटासँग घुमेको या भनौँ पूर्णिमा आफ्नो साथीसँग घुमेको कुरा टोकलेले मात्र देख्दैनन्, पूर्णिमाकी कान्छी आमाले पनि देख्छिन्। अनि पूर्णिमाकी कान्छी आमाले यो कुरा आफ्नो श्रीमानलाई लगेर भन्छिन्। पूर्णिमाका बुवाले भने पूर्णिमालाई राम्रोसँग सम्झाइ बुझाइ गर्छन्, त त्यो टोकलेसँग बिहे गरिसकेपछि अब भने तैँले टोकलेसँगको सम्बन्धलाई राम्रो बनाउन लागि पर्नुपर्छ, यसरी अर्कै केटासँग घुम्दा टोकले निराश पर्न सक्छन् भन्दै त्यहाँनिर पूर्णिमाका बुवाले पूर्णिमालाई सम्झाएका थिए। तर पूर्णिमा भने टोकलेसँग अब आफ्नो जिन्दगी चल्न नसक्ने कुरा गर्छिन् अनि आफू फर्केर टोकलेको घरमा नजाने कुरा पनि पूर्णिमाले आफ्नो बुवासँग गरेको हामीले देख्न सक्छौँ। अहिले भने टोकले आफ्नी बहिनीसँग छ, बहिनीको घरबार बिग्रेर बहिनीलाई आफ्नो माइतमा नै बोलाएर राखेको छ। अनि भुन्टी त्यो घरमा हुन्जेलसम्म मलाई कसैले पनि राम्रो गर्दैनन्, त्यही भएर म टोकलेसँग अब जाँदिनँ अनि टोकलेसँगको सम्बन्ध मेरो सधैँको लागि सकियो भनेर यसरी पूर्णिमाले भनेकी छिन्। यता पूर्णिमाका बुवाले भने पूर्णिमालाई यति धेरै सम्झाइ बुझाइ गर्ने कोसिस गर्दा पनि पूर्णिमाले यसो भनेको देखिसकेपछि यो सुध्रन लागेकी थिए, तर फेरि पनि बिग्रिछे। अब कसरी पूर्णिमालाई सुधार्ने होला भनेर धेरै चिन्ता लिएको हामीले देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। साथीहरू, भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई नराम्रो व्यवहार देखाएका कारणले गर्दाखेरि आगामी समयमा पक्कै पनि भूपेन्द्र पछुताउनेछन्। हो साथीहरू, भूपेन्द्रले भुन्टीलाई निकै नै नराम्रो व्यवहार देखाए, नराम्रो व्यवहार पटक पटक गरे अनि भुन्टीलाई कयौँ पटकसम्म दुःख दिए। यो कारणले गर्दाखेरि कहिले पनि भूपेन्द्रले आफ्नी श्रीमतीको महत्त्व भने बुझ्न सकेनन्। जहिले पनि भुन्टीलाई नराम्रो भनिरखे अनि नराम्रो व्यवहार देखाए। भुन्टीले भने यति लामो समयसम्म भूपेन्द्रले दिएको दुःख पीडा सहेर बसिरहेकी थिइन्। भूपेन्द्रले मात्र नभएर भूमिका बालकुमारीले दिएको दुःख अनि पीडा सहेर बसेकी भुन्टी अहिले भने सबै कुरा सहन नसक्ने भएर अनि भूपेन्द्र कहिले पनि राम्ररी परिवर्तन हुँदैनन् भन्ने कुरा थाहा पाइसकेपछि भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई छाडेको हामीले देख्न सक्छौँ। यता भूपेन्द्रले मात्र नभएर भूपेन्द्रको सम्पूर्ण परिवार बालकुमारी, भूमिका सबैजनाले पटक पटक भुन्टीलाई दुःख दिए। बालकुमारीले त कति पटक भुन्टीलाई मार्ने समेत कोसिस गरेकी थिइन्। हो साथीहरू, यता भुन्टीको बच्चा पनि बालकुमारीले नै मारेकी थिइन्। यता भूमिकाले पनि आफ्नी भाउजू भुन्टीलाई झुटो आरोपमा जेल हाल्न खोजेको हामीले देख्न सक्छौँ। यति धेरै दुःख अनि पीडा र कष्ट सहेर पनि भुन्टी आफ्नो श्रीमानको मुख हेरेर अनि श्रीमानले साथ दिन्छन् भनेर बसिरहेकी थिइन्। तर भूपेन्द्रले पनि त्यस्तै दुःख दिन थालिसकेपछि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई पनि छाड्नु नै उचित हुन्छ भनेर छाडेकी छिन्। आफ्नी श्रीमती भुन्टी आफ्नो साथमा रहँदा भुन्टीको महत्त्व भूपेन्द्रले कहिले पनि बुझ्न सकेनन्। अहिले त भूपेन्द्र अर्कै केटीसँग घुमेको हामीले गत हप्ता आएको भागमा देख्न सक्छौँ। पक्कै पनि भूपेन्द्रको उक्त केटीसँग नयाँ सम्बन्ध हुन सक्छ। त्यही भएर भूपेन्द्रले भुन्टीलाई नराम्रो व्यवहार पनि गरेका हुन सक्छन्। तर पक्कै पनि अब आउने नयाँ भागहरूमा भूपेन्द्र पछुताउनेछन्। ओ साथीहरू, भुन्टी जस्तो असल अनि बुझ्ने श्रीमती भूपेन्द्रले कहिले पनि पाउँदैनन् भन्ने कुरा हामीले देख्न सक्छौँ। यता भूपेन्द्रलाई भने भूपेन्द्रका दाई बुवा दुवैजनाले सम्झाउने कोसिस गरेका थिए। बुवाले गाउँबाट फोन गरेर भुन्टीलाई गएर फकाएर लिएर आइज भनेर भन्दा पनि भूपेन्द्रले भने मेरो केही पनि गल्ती छैन, मेरो गल्ती छँदै छैन, त्यही भएर म भुन्टीलाई फकाउनको लागि जाँदिनँ भनेर भन्छन् भने दाई भुवनले पनि भूपेन्द्रलाई सम्झाएका थिए, भुन्टीलाई फकाएर घरमा लिएर आइज। यसो भनिरहँदा भूपेन्द्रले पनि आफ्नो दाईलाई पनि उस्तै जवाफ दिन्छन्, म भुन्टीलाई फकाएर अनि भुन्टीमा आफ्नो समय बर्बाद गरेर म भने बिजनेसलाई हेलचेक्राइ गर्न सक्दिनँ भनेर भनेका थिए। म भने अब भुन्टीको विषयमा सोच्दै सोच्दिनँ अनि अब भने बिजनेसमा मात्र ध्यान दिन्छु भनेका भूपेन्द्रले राम्रोसँग बिजनेसमा पनि ध्यान दिन सकेका छैनन्। यता भुन्टीलाई भने धेरै दुःख अनि पीडा परिरहेको छ। ओ साथीहरू, भुन्टीले त आफू भूपेन्द्रलाई सधैँको लागि छाडेर आएको कुरा कसैलाई पनि थाहा नहोस् भन्ने चाहन्थिन्। यो कुरा बुवालाई थाहा नहोस् भनेर चाहँदा चाहँदै त्यहाँनिर भने भुन्टीका बुवाले त यो सबै कुरा थाहा पाइहाल्छन्। भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाडेको अनि भुन्टीको घरबार बिग्रेको कुरा भने भुन्टीका बुवाले थाहा पाइसकेका छन्। भुन्टीले भने आफ्नो बुवालाई चिन्ता नगर्नु, भूपेन्द्रसँगको सम्बन्ध सकियो अनि बिग्रियो भन्दैमा नयाँ अवसरहरू नआउने भन्ने हुँदैन, त्यही भएर छोरीको घरबार बिग्रियो भनेर चिन्ता नलिनु भनेर भनेकी थिइन् भने यता भुन्टीले यो कुरा आमालाई नसुनाउनको लागि पनि आग्रह गर्छिन्। यही कारणले गर्दाखेरि भुन्टीकी आमाले भने केही कुरा पनि थाहा पाएकी छैनन्। यता भुन्टी अहिले भने आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा छ भन्ने कुरा थाहा पाइसकेपछि भुन्टी आफै पनि धेरै निराश पर्छिन्। ओ साथीहरू, भुन्टीलाई त कहिले पनि यो अवस्थामा पुग्छु जस्तो लागेको नै थिएन, तर अहिले भने भुन्टी गर्भवती छिन्। यो कुरा थाहा पाइसकेपछि भुन्टी झन धेरै निराश पर्न थाल्छिन्। टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई निराश देखेर के भयो भनेर पनि पटक पटक प्रश्न गरेका थिए, तर भुन्टीले भने आफ्नो दाइ टोकलेसँग पनि सत्य कुरा गर्दिनन्। भुन्टी के गर्ने अनि के नगर्ने भन्ने निर्णय लिन नै सक्ने अवस्थामा छैनन्। अब भूपेन्द्रसँग फिर्ता जाउँ त भूपेन्द्रले नराम्रो व्यवहार गर्छन्, त्यसमाथि पनि घर छाडेर आइसकेपछि कसरी त्यो घरमा जानु भनेर भुन्टीले सोचेकी छिन् भने ती माइतमा बस्दा टोकलेलाई समस्या होला भनेर पनि भुन्टीले सोचेर उनी तनाव लिएको हामीले देख्न सक्छौँ। अर्कोतिर भने यता भूपेन्द्रको सम्बन्ध भने आफ्नो दाइसँग बिग्रदै गएको छ। हो साथीहरू, भूपेन्द्रले बिजनेसमा राम्ररी काम नै गरेका छैनन्। बिजनेसमा ध्यान दिन्छु भन्दा पनि भूपेन्द्र अर्कै केटीसँग आफ्नो गाडीमा बसेर घुमेको देखेका छन् भने यता दाई भने भूपेन्द्रको बिजनेसमा रात दिन अनि अहोरात्र खटेर काम गरिरहँदा अर्कोतिर भूपेन्द्रले बिजनेसमा यति धेरै हेलचेक्राइ गरेको देखेर दाई भने भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। भूपेन्द्रका दाईलाई पनि धेरै समस्या परिरहेको छ। आर्थिकदेखि पारिवारिक समस्या सबै परिरहँदा दाई भने यसरी काम गरिरहेका छन् अनि भूपेन्द्र भने यस्तो व्यवहार देखाइरहेका छन्। यता भूपेन्द्रले भने आफ्नो दाईबाट करिब 10.5 करोड जति पैसा सापट्टि लिएर बिजनेस चलाएका थिए। भूपेन्द्रले त्यो बिजनेसमा सबै पैसा हाल्छन् अनि सबै पैसा डुब्न पुग्छ। भूपेन्द्रले चलाएको सम्पूर्ण बिजनेस भने घाटामा नै गइरहेको थियो। यता भूपेन्द्रका जेठा दाई भने भाइहरूले चलाएको बिजनेस फाइदामा पुगोस् भनेर राम्ररी काम गरिरहेका हुन्छन्। तर बिजनेसको विषयमा भूपेन्द्रलाई केही पनि चिन्ता नपरेको देखेर उनी धेरै निराश भएको हामीले देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रलाई अहिले केहीको पनि चिन्ता नै छैन। उनी एकदम भुन्टीसँग टाढा भइसकेपछि अर्कै केटीसँग घुमिरहेका छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने हामीले बालकुमारी अनि श्रेयाको पनि झन्डै झगडा परेको देख्न सक्छौँ। वास्तवमा अहिले भने बालकुमारी आफ्नी छोरी भूमिकाको बिहे चाँडोभन्दा चाँडो गर्न चाहिरहेकी छिन्, किनभने भूमिकासँग एकजना धनी केटा बिहे गर्न तयार भएको थियो। सुरुमा त भूमिका बिहे गर्न मानेकी थिइन, म भुन्टीलाई जेल हाल्छु, यो घरबाट निकाल्छु अनि मात्र बिहे गर्छु भनेर भनिरहेकी थिए। तर बिहे गरिसकेपछि त्यो केटाले भने आफूलाई अस्ट्रेलिया लग्छ भनेको कुरा सुनिसकेपछि भूमिका पनि त्यो केटासँग बिहे गर्न तयार हुन्छ। यसरी भूमिकासँग बिहे गर्ने भनिसकेपछि त्यो केटाले पनि आफ्नो परिवार लिएर भूमिकासँग भेट्न आउँछ। यता भूमिकासँग भेट गर्दा उक्त केटाले भने गाउँलेहरूको मुखबाट भूमिकाको धेरै बोयफ्रेन्डहरू थिए, भूमिका धेरै केटाहरूको सङ्गत गर्ने गर्थे भन्ने कुरा थाहा पाएको थियो। त्यही भएर उसले भूमिकालाई यो विषयमा पनि प्रश्न गर्छ। तर यता भूमिकाले भने गाउँलेहरूले मेरो बदनाम अनि बेइज्जत गर्नको लागि मात्र यस्तो कुरा गरेका हुन्, मलाई त्यस्तोको लागि समयमा फुर्सद नै थिएन, म त गाउँमा स्कुल पढाउने गर्थे अनि सहरमा आफै पढ्नको लागि गएकी थिएँ, गाउँलेहरूले मेरो बदनाम गर्नको लागि यस्तो कुरा गरेका हुन् भनेर भूमिकाले त्यहाँनिर झुटो कुरा गर्छे। त्यो केटाले भने भूमिकाको असली चरित्रको विषयमा अझसम्म पनि थाहा पाएको छैन। यदि त्यो केटाले भूमिका कस्ती खालकी केटी हो अनि भूमिकाको चरित्र कस्तो छ भन्ने कुरा थाहा पायो भने पक्कै पनि भूमिकासँग बिहे गर्न तयार हुने छैन। यता बालकुमारी अनि भूमिका दुवैजना भने धुमधामसँग बिहे गर्ने भनेर योजना बनाइरहेका छन्। ओ साथीहरू, धुमधामसँग गाउँलेहरूलाई देखाइ देखाइ बिहे गर्नुपर्छ भनेर उनीहरूले योजना बनाएका छन् अनि बिहे गर्नको लागि भनेर आफ्नी जेठी बुहारी श्रेयालाई फकाउने कोसिस समेत गरिरहेका छन्। बिहेमा खर्च गरिदिनको लागि भनेर बालकुमारीले जेठी बुहारी श्रेयालाई मक्ख पारिरहेकी छिन्। जब बालकुमारी आफ्नी जेठी बुहारी श्रेया भए ठाउँमा आएर म त तिमीसँग एउटा बिन्ती गर्नको लागि पो आएकी भनेर भन्छन्। उता जेठी बुहारी श्रेयाले भने के कुरा हो नघुमाइकन भन्नु भनिसकेपछि बालकुमारीले भने भूमिकासँग बिहे गर्न तयार भएको केटा एकदमै खानदानी रहेछ, धेरै धनी रहेछ अनि बिहे गरिसकेपछि भने उसले भूमिकालाई अस्ट्रेलिया लग्छ अरे, त्यही भएर भूमिकाको बिहे धुमधामसँग धेरै खर्च गरेर गर्नु पर्यो, तिमीहरू त भर्खरै विदेशबाट आएका छौ, पैसा पनि टन्नै होला, त्यही भएर अब भने तिमीले भूमिकाको बिहेमा खर्च गरिदिनु पर्यो भन्दै बालकुमारी यसरी आफ्नै जेठी बुहारी श्रेयासँग भन्छन्। यसरी बालकुमारीले भने जेठी बुहारी श्रेयासँग पैसा मागेकी थिइन् या भनौँ भूमिकाको बिहेको लागि खर्च गर्दिन भनेर भनेकी थिइन्। तर जेठी बुहारी श्रेयाले भने म भूमिका अनि यो घरमा अब भने एक रुपियाँ पनि खर्च गर्नेवाला छुइनँ, म यो घरमा धेरै खर्च गरिसकेँ अनि धेरै कुराहरू गरिसकेँ। यो घर बनाउँदा उता भूपेन्द्रलाई बिजनेस गर्नको लागि 10 करोड जति पैसा दिएको, तर खोइ त बाबुले सबै पैसा डुबाइसक्नु भएछ। यसरी हामीलाई पैसा फिर्ता समेत आएन। हामी त सधैँको लागि नेपाल बस्ने भनेर आएको, यहीँ केही बिजनेस गर्ने भनेर आएको, तर भूपेन्द्रको कारणले गर्दाखेरि अहिले हामी नै समस्यामा परेका छौँ। त्यही भएर मैले बेको लागि खर्च दिन्छु, म बेको लागि पैसा जुटाउँछु भन्ने आश तपाईँहरूले नराख्दा पनि हुन्छ भनेर यसरी जेठी बुहारी श्रेयाले भने बालकुमारीलाई भन्छन्। यो कुरा सुनेर दुवैजना दङ्ग पर्छन्, किनभने जेठी बुहारी श्रेयाले त सक्दो पैसा खर्च गर्छ भन्ने भूमिका अनि बालकुमारी दुवैजनालाई लागेको थियो। तर यसरी जेठी बुहारी श्रेयाले एक रुपियाँ पनि खर्च नगर्ने भनेको सुन्दा उनीहरू निराश गर्छन् भने भूपेन्द्रलाई दोष दिन्छन्। पक्कै पनि त्यो भूपेन्द्रको कारणले गर्दाखेरि यो जेठी बुहारीले खर्च नगरेकी हो। यदि भूपेन्द्रले सही समयमा नै त्यो सबै पैसा फिर्ता तिर्दिएको थियो भने यो जेठी बुहारीले खर्च गरिदिइहाल्थे नि भनेर भन्छन्। यता अर्कोतिर भने अब कसरी पैसा जुटाउने होला भनेर बालकुमारी अनि भूमिका भने बालकुमारीका श्रीमान भए ठाउँमा गएर अब छोरीको बिहेको दिन नजिकिँदैछ, त्यही भएर पैसा जुटाऊ, आफ्नो इज्जत जोगाउन मन छ भने थपक्क भूमिकाको बिहे धुमधामसँग धेरै खर्च गरेर गर्नुपर्छ, पैसा जुटाउने काम तिम्रो भन्दै त्यहाँनिर भने बालकुमारीले भूमिकाका बुवालाई भन्छन्। यता भूमिकाका बुवा भने भुन्टीले घर छाडेर गएको कारणले गर्दाखेरि धेरै दुखी अनि निराश भएका थिए। उनी बालकुमारी अनि भूमिकालाई जवाफ दिँदै मबाट तिमीहरूले बिहेको लागि पैसा पाउँछौ भन्ने आश नराख्दा पनि हुन्छ, तिमीहरूको कारणले गर्दाखेरि भुन्टीले घर छाडेर गएकी छे। अब जबसम्म तिमीहरू भुन्टी भए ठाउँमा गएर उसँग माफी मागेर भुन्टीलाई घरमा ल्याउँदैनौ अनि सबै कुरा सामान्य हुँदैन, मसँग बिहेको विषयमा त कुरा नै नगर्नु भन्दै यसरी बालकुमारीका श्रीमानले भने भूमिका अनि बालकुमारी दुवैजनालाई भनेका छन्। यसरी अहिले भने भूमिकाको बिहेको लागि पैसाको अभाव हुने भयो भनेर पनि हामीले त्यहाँनिर देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर भने यता भुन्टीका ससुराले भुन्टीलाई फोन गरेर सम्झाइ बुझाइ गर्नको लागि फोन गरेका थिए। ओ साथीहरू, भुन्टीका ससुराले फोन गरिसकेपछि उक्त फोन टोकलेले उठाउँछन्। भुन्टीका ससुराले भने एकपटक भुन्टीलाई भूपेन्द्रलाई माफ गरिदिनको लागि लगाउनु, यदि भूपेन्द्रको जीवनबाट भुन्टी टाढा गइन् भने त्यो भूपेन्द्र बिग्रन्छ। भुन्टी साथमा हुँदा भूपेन्द्रको व्यवहार अनि बोली निकै फरक हुन्छ। भुन्टीले मात्र भूपेन्द्रलाई सुधार्न सक्छिन्। त्यही भएर एकपटक यदि भुन्टीले माफ गर्न सक्छिन् भने भूपेन्द्रलाई माफ गरेर भूपेन्द्रसँग फर्किने वातावरण मिलाऊ, हामी मिलेर अब भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध मिलाऊ भन्दै त्यहाँनिर भुन्टीका ससुराले टोकलेसँग फोनमा कुराकानी गरेका थिए। तर यता टोकलेले भने जवाफमा अब भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध कहिले पनि पहिलाको जस्तो नहुने अनि सम्बन्ध राम्रो नहुने कुरा गर्छन्। त्यो घरमा बस्दा मेरी बहिनी भुन्टीले धेरै दुःख अनि पीडा सहिन्। यति धेरै दुःख अनि पीडा सहेर अहिलेको समयसम्ममा त बसिन्, तर अब भने एकछिन पनि भूपेन्द्र अनि भुन्टीसँगै हुन सक्दैनन् भनेर टोकलेले यसरी भुन्टीका ससुरालाई जवाफ दिएको हामीले देख्न सक्छौँ। अर्कोतिर भने भुन्टी के गर्ने भनेर सोच्न सक्ने अवस्थामा नै छैनन्। एक त भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाडेर आएकी छिन् भने यो अवस्थामा भुन्टीले आफू गर्भवती भएको कुरा थाहा पाइन्। भुन्टीले यसरी आफू गर्भवती भएको कुरा थाहा पाइसकेपछि अब कसले साथ अनि सहयोग दिन्छ होला अनि आफूले के गर्ने भनेर धेरै दोधारमा परेको अनि दुखी भएको देख्न सक्छौँ। यही कारणले गर्दाखेरि भुन्टी माइतमा आउँदा पनि खुसी हुन नसकेकी हुन्। भुन्टी अहिले निकै नै दुखी भएकी छिन् भने भुन्टीको जीवनमा धेरै ठुल्ठुला समस्याहरू अब फेरि पनि आउन सक्छन् भन्ने कुरा हामीले त्यहीँबाट थाहा पाउन सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर पूर्णिमा र टोकलेको सम्बन्ध पनि राम्रो भने हुन सकेन। ओ साथीहरू, आफूलाई आवश्यकता पर्दा पूर्णिमा टोकलेसँग सहयोग माग्नको लागि आएकी थिइन्। पूर्णिमाकी कान्छी आमाले घर छाडेर गइसकेपछि पूर्णिमा भने टोकलेसँग सहयोग माग्नको लागि आउँछिन्। कान्छी आमाले घर छाडेर जानुभएको छ, त्यही भएर कान्छी आमालाई फकाएर घर फिर्ता ल्याउनको लागि सहयोग गरिदिनु पर्यो भन्दै पूर्णिमा भने टोकले भए ठाउँमा आएकी थिइन् अनि सहयोग मागेकी थिइन्। सुरुमा त टोकलेले सहयोग गर्न मान्दैनन्। विगतमा तिमीहरूले मलाई सहयोग गरेका थियौ र म तिमीहरूलाई सहयोग गर्न भनेर टोकलेले भन्छन्। किनभने विगतमा टोकलेले पनि धेरै दुःख अनि पीडा पूर्णिमाबाट सहेका थिए। यता टोकलेकी आमा बिरामी पर्दा पूर्णिमा अनि पूर्णिमाको बुवाले सहयोग गर्नुको सट्टा उल्टै टोकलेको बदनाम अनि बेइज्जत गर्छन्। हो साथीहरू, उनीहरूले टोकलेको बदनाम अनि बेइज्जत गरेका हुन्छन्। यही कारणले गर्दाखेरि त्यहाँनिर भने टोकलेले पूर्णिमालाई सहयोग गर्दिन भनेर भनेका थिए, तर भुन्टीले भने टोकलेलाई सम्झाइ बुझाइ गर्छिन्। यता टोकलेले भने पूर्णिमालाई सहयोग गर्दिन भनेर भनिरहँदा भुन्टीले भने टोकलेलाई सम्झाइ बुझाइ गर्छिन्। आफ्नो दाजु भाउजूको सम्बन्ध राम्रो पार्नको लागि भुन्टी लागि परेकी छिन्। त्यही भएर भुन्टीले आफ्नो दाइ टोकलेलाई सम्झाइ बुझाइ गर्छिन् अनि सहयोग गर्नको लागि पनि भन्छिन्। त्यस पछाडि भने त्यहाँनिर टोकलेले पनि भुन्टीलाई सहयोग गर्नको लागि तयार भएका थिए। पूर्णिमालाई सहयोग गर्छन् अनि पूर्णिमाकी कान्छी आमालाई फकाएर पनि ल्याउँछन्। तर त्यहाँ पनि पूर्णिमा अनि टोकलेको सम्बन्ध राम्रो भने हुन सक्दैन।
यता पूर्णिमाले भने भुन्टीमाथि नै झुटो आरोप लगाउन थाल्छिन्। भुन्टीकै कारणले गर्दाखेरि म यति धेरै टोकलेसँग बोल्न खोज्दा पनि टोकले मसँग नबोलेको होला, नत्र भने मैले यति धेरै बोल्ने कोसिस गर्दा अनि राम्रो गर्दा पनि टोकले मसँग बोलिहाल्थ्यो नि भन्दै यसरी पूर्णिमाले अहिले भने टोकले रिसाउनुमा भुन्टीको नै हात छ भनेर झुटो आरोप लगाएकी छिन्। यता टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई खोज्ने क्रममा पूर्णिमालाई अर्कै केटासँग फेला पार्छन्। ओ साथीहरू, पूर्णिमा अनि पूर्णिमाको साथी एक ठाउँमा बसेर गफ गरिरहेका थिए अनि रमाइरहेका थिए। यो अवस्थामा भने टोकलेले पूर्णिमालाई भेटाइसकेपछि टोकले धेरै दुखी हुन्छन्। टोकले आफ्नी श्रीमती पूर्णिमासँगको सम्बन्ध अब भने मैले बिस्तारै सुधार्दै जानुपर्छ भनेर भनिरहेका थिए, तर यसरी पूर्णिमालाई अर्कै केटासँग देखिसकेपछि भने टोकले धेरै दुखी हुन्छन्। विगतमा पनि टोकलेले पूर्णिमालाई त्यही केटासँग भेटेका थिए, यसै कारणले गर्दाखेरि पनि टोकले धेरै दुखी भएका हुन्। पूर्णिमाले भने आफ्नो गल्ती देख्दै देख्दिनन्। पूर्णिमाका आमा अनि बुवा दुवैजनाले बिहे गरिसकेपछि तयसी आफ्नो साथीसँग अनि अरू केटासँग नघुम नहिँड भनेर भन्दा पनि पूर्णिमा भने कुरा मान्दै मान्दिनन् अनि धेरै बिग्रिसकेकी छिन्। यता अर्कोतिर भने टोकलेसँगको सम्बन्ध राम्रो बना भन्दा पनि पूर्णिमा भने अब भने टोकले अनि आफ्नो सम्बन्ध सधैँको लागि सकेको अनि कहिले पनि राम्रो हुन नसक्ने कुरा गर्छिन्। अब भने टोकलेसँगको सम्बन्ध सधैँको लागि सकिसकेको छ, टोकलेसँग म अब कहिले पनि फर्केर जानेवाला छुइनँ अनि भुन्टीकै कारणले गर्दाखेरि यो सब भएको हो। त्यो भुन्टी भने आफू घर गरी खान नसकेर त्यहाँनिर टोकलेसँग आएकी छे। त्यस्तो घरमा म जाँदै जान्न, भुन्टी जबसम्म त्यो घरमा हुन्छ तबसम्म मलाई त्यो घरमा कसैले पनि राम्रो गर्दैनन् अनि म त्यो घरमा जानेवाला छुइनँ भन्दै पूर्णिमाले यसरी भुन्टीमाथि नै झुटो आरोप लगाएको हामीले देख्न सक्छौँ। अर्कोतिर भुन्टी गर्भवती छिन्, भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ। यो अवस्थामा भूपेन्द्रले आफ्नो श्रीमतीको भुन्टीको ख्याल गर्नु पर्थ्यो, तर भुन्टीले भने यो कुरा कसैलाई पनि भनेकी छैनन्, न त टोकलेलाई न त भूपेन्द्रलाई भुन्टी गर्भवती छिन् अनि भुन्टीको पेटभित्र बच्चा रहेको छ भन्ने कुरा थाहा छ। यता भूपेन्द्र त अर्कै केटीसँग रमाउन अनि सहरमा घुम्न मस्त छन् भन्ने कुरा हामीले देख्न सक्छौँ। साथीहरू, अब भने भुन्टीले कस्तो कदम चाल्दा भुन्टीको जीवन सुध्रन्छ होला? तपाईहरूलाई के लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।